गुड मर्निङ दर्शन, नमस्ते। आज सन्डेको दिन, हिजो पोस्टमाउत आइयो भाइको घर। स्टिल हामी चाहिँ यतै छौँ। भर्खर उठियो भन्नु पर्यो। हिजो बेलुका अलि गान बजान अलि धेरै खानपिन भयो, त्यही भएर थकाइ लागेको छ धेरै खाएर। सो बाहिरको वेदर भन्नुपर्दा चाहिँ आज एकदमै राम्रो छ है, घाम मजाले लागेको छ होइन। अब हामी चाहिँ उठेर एकछिन मर्निङ वक जान्छौँ अनि कफी सफी खाएर अब बिस्तारै बाटो लाग्नुपर्ने हुन्छ। मेरो कान्छा चाहिँ यहाँ छ। से गुड मर्निङ कान्छा।
नमस्ते, good morning.
Good morning, नमस्ते, गुड मर्निङ सक्यो उसको। ल गुड मर्निङ सबैजनालाई।
Good morning.
Good morning morning.
ऊ आर्मी भएर आइपुग्छ आज बिहान।
घाम मजाले लागेछ,
आर्मी स्लिपिङ ब्यागमा सुतेर हिँडिसकेको हो।
हिँड्दै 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 जाने भनेको त के हिँड्ने यस्तो त यस्तो ड्रेसमा हिँड्ने यस्तोमा
हिँड्दै जाने, यत्तिकै जाने। अब हामी चाहिँ अब बिहान उठेर चाहिँ मर्निङ वक जाने तयारीमा छौँ। यहाँ मेरो श्रीमानज्यू कुमुद त उहाँ गएर बसिसकेको रहेछ।
ऊ पर पुगिसक्नु भयो।
कि मार्था लु जाउँ। आज चाहिँ मेरो भाइले दिएको यो गिफ्ट ट्राइपोडबाट चाहिँ म भिडियो क्याप्चर गर्ने कोसिस गरिरहेको छु। कस्तो आउँदो रहेछ, के आउँदो रहेछ, कस्तो भएछ, राम्रो भएछ बुढो, राम्रो आउँदो रहेछ।
राम्रो आउँदैछ है।
ल मेरो बुढोले चाहिँ भिडियो क्याप्चर गर्दै हुनुहुन्छ ट्राइपोडबाट आज। कस्तो देख्यो कस्तो देख्यो भनेर हामी चाहिँ अब त्यही नजिकै वक जाँदैछौँ, यसो त्यतिकै हावा खाने तरिका।
वाकिङ हिँडेको र यस्तो ड्रेसमा होइन।
यस्तै ड्रेसमा अब जे गर्दा पनि तल सुत्छ नि त, हिल छैन।
ल
मजाले आएको भएर चाहिँ आनन्द भएको छ हिँड्नलाई। धेरै भएको थियो नि त्यसरी नहिँडेको, आज चाहिँ अब हिँडिदिउँ न त भनेर हिँडेको। चारजना चाहिँ उताबाट आउँदैछन्, दुईजना चाहिँ उता कुदिसके। एकदम धेरै फटाफट फटाफट हिँड्ने टोलीहरू हिँडिसके। हामी चाहिँ यहाँनिर बिस्तारै हिँड्दैछौँ। चाहिँ चौर हो, मैले यहाँनिर टिकटक पनि बनाएको हो पहिला एकचोटि दसैँमा आउँदाखेरि। के भयो अरे,
साइड आउनलाई
वान आउँदाखेरि लन्च बनाइराख्नु ल, हामी आउँछौँ।
चल्दैछ त त्यो, मजाले चलाउनु भएछ त।
धेरै सिकारुहरू आए यहाँनिर, गरेकै छुइनँ, भएको छैन रेकर्ड गर्नुपर्छ।
त्यो बाटोमा थिच्नु पऱ्यो नि, अनि
थिचिरहेछ, भइरहेछ सुबु।
एकचोटि मात्रै थिच्नु पऱ्यो।
सिक्ने कोसिस गर्दैछु यहाँनिर है।
राम्रो आउँछ, स्टेबल है।
यस्तो भएन उस्तो भएन, सिकाउने टिचरहरू धेरै हुनुभयो यहाँनिर। निजम दिदी सिकाउने टिचरहरू शिक्षकहरू धेरै हुनुभयो, स्टुडेन्ट चाहिँ म एकजना मात्रै परेँ यहाँनिर है।
धेरै भयो।
ल अब हामी चाहिँ यहाँ टनलबाट स्वाट्ट छिरेर चाहिँ जान्छौँ। ल हेर कति राम्रो के भइरहेछ यहाँ दाइ, अचम्म।
कमेन्ट्री कमेन्ट्री के कमेन्ट्री दिनु बिच बिचमा कता कतैबाट कति राम्रो
कट गर्नु हुँदैन, यो ओरिजिनल हो। बिचबिचमा रेकर्ड भएको छैन, रातोमा थिच कालोमा थिच है, एङ्गल भएन, हल्ला आयो।
एङ्गल भएन।
ल यस्तो यस्तो छ है, के अरे टिचरले स्टुडेन्टलाई सिकाउने तरिका। सुभाषको गाउँ चाहिँ यस्तो छ यहाँनिर है, रमाइलो छ है दिदी। रमाइलो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो मलाई त।
राम्रो लाग्यो है, एक किसिमको रमाइलो छ कि यहाँनिर।
अँ रमाइलो।
यस्तै छ। पहिला सेयरलेक हुँदाखेरि हामी सधैँ बिहान यहाँ आउँदाखेरि घुमाउन ल्याउँथ्यौँ कि यो ठाउँमा बिहान बिहान।
ए अँ
तिन दाजुभाइको रफ्तार त्यताबाट छ, हामी दिदीबहिनी यताबाट हिँड्दैछौँ। नानी र कुमुदहरू अघि कुदिसके, पर पुगिसकेछ हेर्नु न। ए पानी त माथि माथि आएको रहेछ नि आज। हाम्रो तिनवटा बालकहरू, तिनवटा बालकहरू, अब माइजू पनि बालकै हो। बालकहरूले जुत्ता मैला गर्यो होला त्यहाँ मामाको घरमा, फेरि भित्र जुत्ता चाहिँ। व रमाइलो भयो कान्छा, गुड, वेल डन। लो केमा हिँडेको यो, के हो यो, के हो कुमु? विच हो? अबै जुत्ता मैला त भएन?
Let me check.
ओहो ल है, हामी चाहिँ यहाँ छैन।
No, छैन।
लु हिँड। ओ पारी पारी देखेको चाहिँ पोस्टमाउथहरू।
How did this get here?
ल
यी मान्छे पानी छुने भने के?
त्यो कतिको गिलो रहेछ, के अरे रहेन रहेछ गिलो हो, छुयो।
I touched it. I touched
ल कति रमाइलो भयो नि।
I wanna swim.
इन्जोय गरेछौ तिमी? फर्स्ट टाइम आएको मामा घर इन्जोय गरेछौ? Good boy, well done. कस्तो राम्रो आएको के, एउटा फोटो खिच्नु चाहिँ यो थिच्नु पर्ने हो त मैले। ए सक्नुहुन्छ हावा कति चलेको छ भनेर, सिरिरिरी हावा चल्यो भएछ यहाँनिर। ओहो हो हो हो, हाम्रो ग्रुपहरू यहाँनिर हिँड्दैछौँ है गट्ट लाएर। कान्छा चाहिँ चौर चौरमा हिँड्दैछ सानो। आन्च्यो मेरो बाबा गुट्टु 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 कुदी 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 रनिङ गर्न आँटेको यहाँनिर देखिएको छ। यसको जुम गर्ने चाहिँ मलाई थाहा भएन। ए यो हो कि होइन रहेछ। मेरो श्रीमानज्यू चाहिँ अलिकति खुट्टा दुखेको कारणले तलै बस्नुभयो। हामी चाहिँ अस्ति हिँड्दैछौँ। यति राम्रो राम्रो घर छ यहाँनिर, हेर्न सक्नुहुन्छ है। समुद्रको छेउमा कहाँनिर पो एउटा घर छ, देखाउँ भनेको थिएँ मैले। कति राम्रो घर छ यहाँनिर। स्टिल हाम्रो यात्रा चाहिँ चलिरहेछ, घुम्दैछौँ छप्प छप्प लाएर। ल उ त्यहाँ क्यासल चाहिँ त्यहाँनिर छ, समुद्र पारी।
नेपालमा नि अस्तिको दिएको त भाङको
भाङ खाएर शिवरात्रिमा
ए टन्नै थियो त भाइरल
रुएर है, रुएर भाङले त बेसी रुवाउँदो रहेछ नि त फेरि मान्छेलाई। हिँडेर आएको हामी पर परबाट मेरो बुढो चाहिँ परै हुनुहुन्छ है।
म त कहाँनिर हो त्यही त।
हामी चाहिँ अब यता आयौँ। अब अलिकति यहाँनिर इमर्जेन्सी परे जस्तो छ, मलाई चाहिँ अलि अगाडि अगाडि जानुपर्ने भयो कुमुदसँग। म चाहिँ अब आयो नि त, आयो इमर्जेन्सी आयो, चिसोले होला, कुद्नु पर्यो अब इमर्जेन्सी ठाउँ खोजेर भनेर कुमुदलाई चाहिँ छिटो छिटो कुदौँ भनेको, बिचरा मभन्दा अगाडि अगाडि कुदेछ कुमुद। भेनालाई चाहिँ गाडी लिएर आएर बरु त्यहाँ बस्छ भन्नुपर्ने रहेछ अघि नै। मेरो बुढोलाई चाहिँ बिचरा खुट्टाले अलिकति समस्या दिएको छ, के गर्नु। ल प्राइभेट उयोहरू हुन्छ याचहरू यहाँनिर चाहिँ टन्नै धनीमनीको। हाम्रो नामको पनि एउटा एच राख्नु पर्यो भनेको यहाँनिर लट्री कहिले पर्दैन, बोट राख्नु पर्यो भनेको हाम्रो नामको पनि टक्क लाएर नेपालको झन्डा राखेर के गर्नु, लट्री नै पर्दैन युकेमा कहिले पनि। लट्री परे त है कुमुद, टक्क राख्नुहुन्थ्यो, के गर्नु, नहुने भनेर नहुने। यस्तै छ जिन्दगीको गोरेटोमा। हावा मजाले आएछ, कस्तो गर्मी पनि भएको छैन, जाडो पनि भएको छैन, यस्तो दामी वेदर आज, कुरा नगरौँ, बहुत बढिया भएछ। टक्क लिएर मर्निङमा बल्कोनीमा बसेर चिया खाएर कति आनन्द आउँथ्यो होला है कुमु। बाफ्रे, यो मैले दुईटा जुत्ता मिसाएर लगाएको भनेको सुभाष मरिमरि हाँस्छ, यो दुईटा जुत्ता मिसाएको कि सेटै आएको भनेको। दिदीले भन्छै भन्छ भनिरहेको रहेछ कि के हो, ठ्याक्क आँखा पऱ्यो।
अझै हाँस्दा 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 पनि थाहा नपाएर हो भन्छ फेरि, अझै कन्फर्म गर्छु त।
किनेकै यस्तै रहेछ, किनेकै यस्तो रहेछ नि त फेरि भएर।
हाँसिसके झन् हाँस्दा कि त थाहा हुन्छ नि।
कस्तो अनि थाहा नभएको कुरा त सोध्नु परेन त। ल ल
यताको
कस्तो हो अचम्म। ए कति खिचेको खिचेको, यतातिरको त खिचेको खिचेकै हो। यहाँ आइपुग्यो नि बरु शुभ भेनालाई त बरु चाबी लिएर यता गाडी लिएर आउनु भन्नुपर्ने थियो रहेछ अघि नै है। गीत गान हुँदै रहेछ के हो यहाँ त बिहान बिहानै। हल्ला छ त कुबु एका बिहानै बा आमामा पार्टी गरे रहेछ। मेरो मनपर्ने थाई रेस्टुरेन्ट कासा बार्जी क्या, जहिले आएर नि यहाँनिर ठक्क हेर्न मनपर्छ, त्यही भएर चाहिँ यहाँनिर हामी जाँदैछौँ। यो फ्ल्याटमा बस्नेहरूलाई क्या मजा है। हेर नि यहाँ टेम्पो पनि छ ल, जय जयपुर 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 जनकपुर भन्ने खालको टेम्पो।
टेम्पू जयपुर जयनगर। यस्तो nice view. Look at here दिदी। त्यो फ्ल्याटमा बस्नेहरूलाई के आनन्द है। यो खुल्नु आँटेको हो अब गेट, याद जानु आँट्यो अनि गेट खुल्नु आँटेको होला नि।
Water. So this one is a more, because that one is got a more smaller
change भयो है water. यत्रो ब्लक गरेर राखेको थियो नि त, त्यही भएर। अब यो गेट खुल्छ अनि त्यसपछि याद जान्छ बिस्तारै।
one is water, so it's more like transparent. But that one's a bigger body, so it has more opaque. This is translucent. That's like opaque. And then you see
ऊ खुल्यो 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 सर हो। पानीको बहाव हेर न कति धेरै हो।
you see it flowing. See, so that one's so different from
बिस्तारै के है, पानी धेरै उ गरेर जान्छ भनेर के अलिकति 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 खुल्दो रहेछ
soon it's all gonna level out in a bit.
बिस्तारै। पहिला पानीहरू पुरै उयो गरेर एम्टी गरेर अनि बल्ल बिस्तारै खुल्यो।
Yeah, it's leveling out now. See?
हामी जाने पुल त दुई टुक्रा भयो, आधी उता आधी यता है सानो।
You know it's still going, right?
कस्तो कराएको थियो भरि यो पानी स्वर। ओ यो पानी त हेर्नु त यो परसम्म क्या, टक्क परसम्म।
I said that earlier.
पुरै पुल त हामी क्रस गर्ने पुल त बिचमा फ्याट भयो। अब त्यो जान्छ।
Something
यसले चाहिँ यहीँनिर राखेर यसरी निकाल्दैछ। सर लाएर कहाँसम्म पुग्ने हो अब हिँड्यो। हेलो।
Wait,
अब फेरि बन्द भयो त्यो जाने बित्तिकै सरर बन्द हुन्छ टक्कै। अनि हामी चाहिँ त्यहाँबाट टक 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 टेक्दै पारी जाने।
I was asking who control? Oh, I see.
अब त्यहाँनिर टक्क जोइन हुन्छ हेर न। उयो लन्डन ब्रिज पनि त्यही त हो नि है दिदी, टक्क आउँदाखेरि खुल्छ, ट्याक्क जोडिन्छ फेरि पछि
Wait, the water's gonna rise on this one.
ठ्याक्क बन्द भएर जोडियो। बल्ल खुल्छ यो गेट पनि, अनि त्यसपछि बल्ल सरर हिँडेर जाने हो। गेट पनि खुल्यो खटाक्क लगाएर। अब यही पुलबाट चाहिँ हामी क्रस गर्ने हो।
फेरि आस्था बसेको छ त नि।
हजुर
Wait for me.
ल अघि जोडेको ठाउँ देखाउ त तिमीले, कहाँनिर रहेछ सानो? अघि कनेक्ट भएको ठाउँ देखाउ त कहाँनिर रहेछ, हिँड त।
Oh, basically, the net
ल देखाउ त कहाँनिर थियो, ल भन त, ठ्याक्कै पत्ता लगाउ त ल।
here.
Good boy हो। यहाँनिरबाट अघि यहाँबाट चाहिँ टक्क खुलेको थियो क्या। अब हामी चाहिँ क्रस गरेर हिँड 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 फटाफटी क्रस गरेर जाँदैछौँ। ल अघि नैको बोट चाहिँ ऊ पर पुगिसकेछ, त्यो पुल जोड्दा नजोड्दा उहाँ माथि पुगिसकेछ। सालाज्यूको घरमा आएर मेरो बुढोलाई त पानी नहालेको चित्तै बुझेन।
म चाहिँ लगाउँछु, म जे लगाउँछु जे लगाउँछु, तर हेर्दाखेरि ऐनामा भूत जस्तो देखिन्छु। दिदीलाई क्या हेर ऐना त्यो देखेर अनि मुक्त मुक्त बनाइदिएको क्या मैले।
झोलामा पनि बोकेर हिँड्न थालिसक्यो।
हाइकिङ गर्ने बेलामा गाजर लगाएर जानुहुन्छ टाइपको क्या।
अब गमलामा यहाँ कति मजाले झुपुक्क भएर फुलेको। हामी हिँड्नु गएको अन्तिममा त उसलाई त यहाँ बारी सागमा फुलमा पानी नहाली चित्त बोकेन,
भर्खर छिरेको, अघि नै आएर बसेर पनि फेरि पर घुमेर नै आएको म दुईचोटि आएको। चाबी रहेनछ, पछाडिको ढोका खुला छ कि भनेर बसेको, चोरौँ भनेर।
साग सबै पानी।
कहाँ खुला राख्छ नि,
अनि कहाँबाट चाहिँ छिर्नुभयो त?
यतापट्टिबाट हो।
त्यही अस्तिको पाराले छिर्नुभयो, थाहा भयो नि मलाई। ल फेरि खाजाभुजा सुरु भयो। अब हिजो बिहानदेखि बेलुकासम्म रातिसम्म, अब आज दिउँसोसम्म सबै खाएर सिधाएर डाडङ डुडुङ पारेर अब बल्ल घरतिर लागिन्छ। माइती घरमा आएको फाइदा चाहिँ यही छ यहाँनिर। लास्ट पोस्ट पाउको चेस, ल घ्याम्पे चेस। अँ हकारेछ नि सुभाषले। धेरै खाइएछ, अब आइसक्रिम खानुपर्ने अवस्था भएर आइसक्रिम हन्टिङ गर्ने हिँडेको फेरि। अब है गुलियो खायो यस्तो यस्तो ज्यानलाई गुलियो खाएपछि नुन खानु मन लाग्छ, नुन लगाएपछि फेरि गुलियो खानु मन लाग्छ, अनि त्यही भएर अब फेरि हिँडेको। ल जिन्दगीको गोरेटोमा के के लान आँट्यो मेरो कुमुद कुमारीले। यसरी आउनु पर्यो। के लाने कुमु? क्रोसन लाने। अब आफ्नो सपिङ गर्ने हो तिनजनाले। अब यहाँ आएको बेलामा टक्क लाएर मेरो पनि टिफिनहरू लगिदिनु पर्ने छ नानीलाई, भरे कहाँ गएर नि है। ठिक छ नि। ए बनाना राम्रो रहेछ नि दिदी, बनाना भर्खरै खोलेको रहेछ, लगिदिनु पर्यो। मेन चाहिँ अब आइसक्रिम मात्रै किन्न आएको देखेपछि त अब कुमुद त झन् क्रोसन छानेको छानेकै छ। किन्नु चाहिँ आएको आइसक्रिम मात्रै हो, यो मात्रै आएको किन्नु है। तर किन्दा किन्दा के के किन्ने भन्ने कुरा थाहा भएन यहाँनिर। ट्रली नै गुडाउने अवस्था आयो। तर किनेर हामी चाहिँ अब आइसक्रिम खाँदै खाँदै लाग्नुपर्ने हुन्छ। घरबाट चाहिँ कति टाढा पनि छैन, कति मिनट यहाँबाट 5 मिनट होला। झोला एक एकवटा बोकियो, आइसक्रिम एक एकवटा खाँदै अब हिँड्यो बाटोतिर घरतिर। मिठो मिठो खाना पकाएर 84 व्यञ्जन, 8-9 जना, भिडभाड, रमाइलो गीत गान, आनन्द भयो। अब कोही अगाडिबाट जाने, हाम्रो गाडी त पछाडि छ राजा। दिदीको हो
हजुर म त भनिहाल्छु नि।
भनेछ उसले, थाहा छ भनेछ उसलाई। ल thank you very much. हिजोको बसाइ राम्रो भयो, एकदमै रमाइलो भयो। फेरि फेरि आउने बाचा गर्दै आजको लागि चाहिँ बिदा माग्दछु। ल दिदी तपाईँलाई पनि ढोक दिया, सिमी भेट दिया, भरे भोलितिर भेट दिया। ल फार्ममै भेटौँला। ए अब चाहिँ तिमीहरू होलिडे गएर आएपछि मात्रै त भेट्ने होला नि। ल राम्रोसँग इजिप्टको होलिडे गरेर आऊ, इन्जोय गरेर आऊ, अनि भेटौँला। गाडी चाहिँ पछाडि पार्क गरेको छौँ। अब गाडी लिएर चाहिँ तातो गाडीमा बसेर चाहिँ आनन्दले हिँड्नुपर्ने हुन्छ। गाडी तात्या छ नि त मजाले। अब एक दिनको यात्रा नाइट सकेर चाहिँ अब हामी पनि लाग्यौँ घरतिर। दिदीहरू नि आफ्नो गाडीमा, हामी पनि आफ्नो गाडीमा। मेरो बेटा श्री यतातिर रेडी घर जानको लागि। बिहान सबै यही बाटो हिँडेको, अब यही बाटोलाई बाई बाई गर्दै घरतिर लाग्यो। कति राम्रो देखेको नि, घाम लागेको कि बुढा। सर र हामी चाहिँ अब घरतिर फर्किँदैछौँ है।
प्रकाश दिदीहरू कता आइपुगेको छ त?
दिदी दाईहरू हामीभन्दा अगाडि हिँड्नुभएको, अब जाँदै बाटो होला नि।
Exit toward.
बाटैमा गार्डन सेन्टर पऱ्यो। अब मेरो बुढोको फेभरेट न यसो प्लान्टहरू हेर्दै हिँड्ने बाउ छोराको। फेरि पश्चिम है हामी त गार्डन सेन्टरतिर। मेरो बाबुले इन्जोय गर्दै हिँड्दैछ।
कति तातो पानी रहेछ।
तातो पानी यो फ्लावर हो नि त सुभाष सुबुकोमा भएको।
Very hot.
कति तातो भयो। बाबा झुक्काउने बाबा है। ल यताको गार्डन सेन्टर चाहिँ यस्तो छ। यताको उताको सबैतिर चाहिँ हामी चाहिँ घुमेर भ्याइसक्यौँ। साह्रो मनपर्छ यसो आँखाको रमिता। कस्तो राम्रो रहेछ हौ यो त। हजुर
गाउँमा 70 गाउँभरि हुन्छ
यहाँ चाहिँ बेच्छ है सोतर। मेरो बुढोले उहाँ गाउँमा सोतर बच्चरभरि हुन्छ र यहाँ चाहिँ बेच्छ भन्नुहुन्छ। कस्तो राम्रो भयो, डबलवाला मन पऱ्यो कि बुढा मलाई। हो यो सुभाषको घरमा भयो जस्तो यही हो बुढा।
ओ हाम्रो सुभाष
कति राम्रो रहेछ हौ डबल वान के। अझ सुभाषको त योभन्दा नि डबल हो भाइ, गुजी मुजी भएर धेरै।
मामा यो पनि होइन कुनामा उम्रिएको हुन्छ, एकदम राम्रो हेर त।
ल गुलाबहरू यहाँनिर यति मजा मजाको बुस छ। यो चाहिँ साह्रै मन पर्यो एउटा यो।
बाबु यता ल्याऊ, बाबा हिँड्नु सक्दैन, बाबाले हेल्प गर्छ। नफाल है फेरि आयो भन्छ बाबाले। ओ my God, ऊ आवाज आयो, यता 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 आऊ त, ऊ पक्कै ढाँटेको होइन, आवाज दिएको। Honestly, I heard their sound, voice. So go and find out there.
No.
Sting garden चाहिँ यस्तो छ, एकदमै राम्रो। अनि यहाँ कोही कोहीहरू चिनेकै भोइसहरू जस्तो आउँदैछ नि। ऊ ल हेर, आवाज आयो भनेको हो र भन्दै थियो, आवाज आएको हो र भन्दाखेरि ऊ त पत्याउँदै पत्याएन।
गर्दै हिँड्नुपर्ने बेला भयो।
हो एक्सर्साइज गरेको हरेक लुक्दैछ हौ। बाबाले देख्यो, देख्यो बाबाले।
You're mine.
हाम्रो एक दिनको बसाइ पनि अब अति राम्रो भएर घर आइपुग्यौँ। यति भन्दै आजको मेरो Video चाहिँ अब यहीँ अन्त गर्दछु।
Oh my back.
हजुरहरूले लाइक एन्ड सब्सक्राइब गरेर माया दिनुहुन्छ भन्ने आशाको साथ आजको लागि चाहिँ शुभरात्रि भन्नु पर्ला।
सरी बाबु।
बाई।